माथि आकाशमा सेनाको हेलिकप्टर फन्को मारिरहेको छ, त्यसभन्दा मुनि ड्रोन छ जसले जमिनका हरेक गतिविधि निगरानी गरिरहेको छ। सडकमा बख्तरबन्द गाडी दौडिरहेका छन्। चोक चोकमा सेना, प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मी हिंसात्मक घटना हुन नदिन लगातार खटिरहेका छन्। तथापि देवानगञ्जको तनाव सकिएको छैन। बरु झन यो तनाव यति बढेको छ कि अब सुनसरीको देवानगञ्जको आगो जिल्लाभरि हुँदै छिमेकी जिल्ला, प्रदेश र केन्द्र काठमाडौँसम्म पुगेको छ। समग्रमा भन्दा आइतबार बोलबम जान हिन्दू युवाले डिजे बजाएको विषयमा अर्को समुदायसँग सुरु भएको विवाद बुधबार चौथो दिनसम्म पुग्दा यो विवाद सुनसरीबाट निस्केर विराटनगर, राजविराज, लाहान हुँदै काठमाडौँको राजनीतिक एजेन्डासम्म पुगिसकेको छ र अब यो विवाद देशकै लागि टाउको दुखाइको विषय बनेको छ, किनभने देवानगञ्ज घटनापछि बुधबारसम्म देशका विभिन्न स्थानमा विरोध प्रदर्शन जारी रह्यो। खासमा भएको के थियो भने आइतबार राति सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा साउने सोमबारको बोलबम यात्राको तयारी भइरहेको थियो। कोशी ब्यारेजबाट जल ल्याउन जाने तयारीसँगै डिजे बजिरहेको थियो। त्यही डिजेको चर्को आवाजलाई लिएर अर्को समुदायका केही व्यक्तिले आपत्ति जनाए। सुरुमा सामान्य भनाभन भयो, त्यसपछि धकेला धकेल, केही बेरमै दुवैतर्फबाट सयौं मानिस जम्मा भए अनि ढुङ्गामुढा भयो। लगत्तै लाठी, बाँस र भाला समेत निस्किए। प्रहरीमाथि नै आक्रमण भयो। प्रहरीले सुरुमा सम्झायो, त्यसपछि अश्रु ग्यास प्रहार गर्यो, हवाई फायर गर्यो, तर भिड रोकिएन र अन्ततः गोली चल्यो। त्यही गोली लागेर 24 वर्षीय ओमप्रकाश मेहताको ज्यान गयो, 22 जना घाइते भए। त्यसपछि देवानगञ्जमा लगातार ताण्डव चलिरहेको छ र कोशी प्रदेशका विभिन्न जिल्लामा प्रदर्शन र तोडफोड भइरहेका छन्। यसरी देवानगञ्जको एउटा सामान्य विवादले कोशी प्रदेशकै सबैभन्दा ठूलो सुरक्षा सङ्कटको रूप लियो। सोमबार बिहानदेखि कर्फ्यू लाग्यो, तर कर्फ्यूले पनि भिड रोक्न सकेन। सडकमा प्रदर्शन भए, टायर बालिए, पसलमा आगजनी र तोडफोड भयो। पूर्व पश्चिम राजमार्ग पटक पटक अवरुद्ध बनाइयो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले स्थिति नियन्त्रण गर्न नसकेपछि अन्ततः नेपाली सेनालाई बख्तरबन्द गाडीसहित मैदानमा उतारियो। त्यसपछि पनि तनाव पूर्ण रूपमा साम्य भएन। मङ्गलबार देवानगञ्जबाट उठेको आक्रोश इनरुवा, लौकै, विराटनगरसम्म फैलियो। बजार बन्द भए, विद्यालय बन्द भए, जनजीवन प्रभावित बन्यो। सरकारले सुरक्षा संयन्त्रमै ठूलो फेरबदल गर्यो। प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, प्रदेश प्रहरी नेतृत्व परिवर्तन गरियो। 5 सदस्यीय छानबिन समिति गठन गरियो। तर बुधबारसम्म घटनाले झन नयाँ मोड लियो। नेपाली सेनाले प्रभावित क्षेत्रमा हेलिकप्टरबाट हवाई गस्ती सुरु गर्यो। ड्रोन मार्फत निगरानी बढाइयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा सुरक्षा घेरा अझ कडा बनाए। कर्फ्यू यथावत राखियो। सरकारी छानबिन समिति, जिल्ला सुरक्षा समिति र प्रशासनको टोली घटनास्थल पुगेर मृतकका परिवार, घाइते, स्थानीय बासिन्दा र प्रत्यक्षदर्शीसँग भेट्दै घटनाको प्रत्येक पक्षको प्रमाण सङ्कलनमा जुट्यो। सरकारले 7 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दोहोर्यायो। उता सडकमा सुरक्षा कडा बनाइँदै गर्दा आन्दोलनको दायरा भने झन फैलियो। सुनसरीका विभिन्न स्थानमा प्रदर्शन जारी रहँदा विराटनगरमा पनि विरोधका कार्यक्रम भए। राजविराज र लाहानसम्म यसको प्रभाव देखियो। यसले तिनै तहका सरकारमाथि दबाव बढ्यो। कोशी प्रदेशमा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले मृतक ओमप्रकाश मेहताको परिवारलाई 2 लाख रुपियाँ राहत दिने, आगजनीबाट क्षति पुगेको परिवार र घाइतेलाई झनै 50,000 रुपियाँ राहत उपलब्ध गराउने निर्णय गर्यो। साथै विभिन्न पालिकामा सर्वदलीय बैठक, सद्भाव यात्रा, धार्मिक समुदायबीच संवाद, सीमावर्ती क्षेत्रमा सुरक्षा सतर्कता र सामाजिक सद्भावका कार्यक्रम सञ्चालन गर्ने 8 बुँदे निर्णय पनि गरियो। यता काठमाडौँमा पनि सुनसरीकै घटनाले राष्ट्रिय राजनीति तातियो। रासोपा सभापति रवि लामिछानेको आह्वानमा काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा, जनमत, जसपा, लोसपा लगायतका 9 राजनीतिक दल एउटै टेबलमा बसे। बैठकपछि 7 बुँदे संयुक्त अपिल जारी गर्दै सबै नागरिकलाई उत्तेजनामा नआउन, अफवाह नफैलाउन, सामाजिक सद्भाव कायम राख्न र शान्तिपूर्ण संवादबाट मात्रै समस्या समाधान गर्न आग्रह गरियो। सरकारलाई निष्पक्ष छानबिन, दोषीमाथि कारबाही, पीडितलाई राहत र अधिकतम संयमता अपनाउन संयुक्त रूपमा दबाब दिइयो। तर सर्वदलीय बैठकमै सरकारको भूमिकामाथि गम्भीर प्रश्न उठ्यो।
काङ्ग्रेसका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित रहेको भन्दै सरकार संवेदनशील घडीमा सामाजिक सञ्जालको स्ट्याटसमै सीमित भएको आरोप लगाए। नेकपा संयोजक प्रचण्डले सरकारले अझ सक्रिय र जिम्मेवार बन्नुपर्ने बताए। जनमत पार्टीका अध्यक्ष सीके राउतले सेना र प्रहरी सडकमा उतारेर मात्रै समस्या समाधान नहुने, प्रधानमन्त्री आफैले सर्वपक्षीय संवादको नेतृत्व गर्नुपर्ने बताए। रविले भने दलहरूलाई एउटै ठाउँमा उभ्याएर सामाजिक सद्भाव जोगाउने प्रयास गर्नुपर्नेमा जोड दिए। र अब सबैको नजर सरकारी छानबिनतर्फ छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।